हामी हारेका हौँ कि होइनौँ? हिजो हो कि होइन? शेखरजी हार्नुभयो, धेरै मान्छे हारेका हुन् नि। अब जिताउँ भनेर के बिग्रियो मैले? सत्य कुरा त्यही हो नि। सबै साथी जित्नु हुँदाखेरि मै बदमास त्यो हद हुन्छ नि। पार्टी सभापति तपाईँहरूले बनाए हुनु, जितिहाले, धन्यवाद छ। मेरो कर्तव्य के हो भने पार्टीलाई जिताउने हो आफ्नो काम। त्यस कारण चाहिँ सबै साथी जितुन् भन्ने मेरो चाहना हो। शेखर जितुन्, अरुणजी जितुन्, सबै यो कुरा सबै जितोस् भन्ने मेरो कुरा। उहाँ जितुन्, के अरे उहाँ के अरे को उठ्यो, उहाँ दाजु दसी जित्यो, को भाइ दसी जित्यो गर्ने हो, त्यहाँ जितौँ। मैले के बिगारेको छु? त्यस कारण पार्टी नहारोस् भन्ने मेरो चिन्ता हो। मलाई केही पनि छैन। मलाई अब धेरै राजनीति गर्नु पनि छैन, यहाँ त उमेर पनि भइसक्यो। अरू कुरा पार्टीकै कुरा गर्ने हो भने मैले कुनै यस बेला चाहिँ बीपी कोइरालाको सम्झनामा भएको काममा कार्यक्रम भन्न चाहन्छु, तर हाम्रो पार्टीमा गुट त पहिल्यै गुट थियो नि। बीपी कोइराला गुट, सुवर्ण शमशेर गुट, सुनिबाबु गुट, गणेशमानजी गुट भन्ने भन्थे। पछि पनि गिरिजाबाबु गुट, के अरे हाम्रो कृष्ण भट्टराई गुट भएकै हो। त्यस पछाडि पनि गुट भएकै छ, गर्दै के भयो? त्यस कारण गुटबाट पनि पार्टी मुक्त हुनेवाला छैन। हेर्नुहोस्, अब अर्को कुरा के भनेदेखिलाई माओवादी एमाले मिलिसक्यो हामी, अब माओवादी फुटे, हामी जितिहाल्छौँ भन्यो, फेरि मिलिदियो भने नि, मिलिदियो भने दिउँ के भयो? उहाँलाई मिल्ने दिने इच्छा हो भने के गरिदिउँ के भयो? त्यस कारण चाहिँ नि उहाँहरू मिल्न सम्भावना अझै घटेको छैन। म चाहिँ उनीहरू मिल्दैन उनीहरू कुनै हालतमा मिल्नु भन्ने कुरा होइन। हिजो ओलीजी मेरा त मित्र, हामी जेलमा सँगै बसेका मान्छे हो। कस्तो दुःख दिएको थियो सबलाई, बाफ रे बाफ, सब डराएर थर्का मान्थ्यो, कर्मचारी डराएर थर्का मान्थ्यो, पुलिस डराएर थर्का मान्थ्यो, प्रेस थर्का मान्थ्यो, सेल्फ सेन्सरसिप, फेरि उसले पक्र्छ भनेर हेरिरहेर सेन्सरसिप लागेको थियो, त्यस्तो अवस्था। त्यस कारण चाहिँ नि वास्तवमा म त चुनाव लडौँ, ओलीले संसद विघटन गर्दाखेरि चुनाव लडौँ भन्ने पक्षमा थिएँ म त चुनाव पक्षमा थिएँ। तर अदालतले चाहिँ यो हामीले बनाएको संविधान अनुसार चाहिँ फिर्ता गरिदियो। फिर्ता गरेपछि चाहिँ नि फिर्ता गरिसकेपछि के भयो भनेदेखिलाई चाहिँ अब सबैले सहयोग प्रधानमन्त्री बनिहालेँ मैले। केही मेरो गल्ती थियो भने भन्नुहोस्, प्रधानमन्त्री मेरो बन्नु गल्ती हो भने भन्नुहोस्। प्रधानमन्त्री बनाउने साथ त गेट आउट भन्ने मैले अहिले आएर त्यो मिल्छ कुरा मैले। उहाँको चिन्ता, शेखरजीको चिन्ता, सबैको चिन्ता के हो भने पार्टी कमजोर नहोस्, बलियो होस् भन्ने चिन्ता होला। धन्यवाद, राम्रो कुरा हो। त्यस कारण चाहिँ पार्टीलाई बलियो बनाउने पनि हो। स्थानीय तहमा, स्थानीय तहको चुनावमा कहाँ सजिलो चाहिँ छैन। हेर्नुहोस्, यो के अरे यो सहमति आउनु सजिलो चाहिँ छैन, सत्य कुरा मैले बुझिरहेको छु। यो अब स्थानीय तहको चुनाव अगाडि आइहाल्यो। स्थानीय तहको चुनाव पनि टाका सकेसम्म गर्ने भनेको छु। कति ठाउँमा प्रचण्ड जित्नु भएको छ, कति ठाउँमा माधव नेपालले जित्या, माधवका मान्छे जित्या छन्, कति ठाउँमा हाम्रा पनि जित्या छन्। स्थानीय तहमै हाम्रोभन्दा बढी अर्को जित्या छन्, के गर्ने? स्थानीय तहमा पनि हाम्राभन्दा बढी त एमाले र माओवादी जित्या छन्, सर उनीहरू जित्या छन्। त्यहाँ त कमसेकम चाहिँ फेरि मिलौँ। अझै ओली कमजोर छ भन्ने कुरा झुटा कुरा हो। हेर्नुहोस्, ओलीजीको पार्टी धेरै बलियो छ नि। त्यस कारण चाहिँ नि यो केही पनि होइन। ओलीले माओवादी फुटिहाल्यो, हामी जितिहाल्छौँ भने आशा नगर्नु हुन्छ। फेरि प्रचण्ड हार्ने चुनाव लड्छ, मिलिदिन्छ, जहाँ सजिलो हुन्छ मिलिदिन्छ। यो पनि बुझ्नु पऱ्यो नि। हामी मिलेरै हौँ, देशलाई एक बनाउनु पर्ने हाम्रो पार्टीको दायित्व हो। नेपालमा एउटा मात्रै पार्टी छ, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस पार्टी हो, नेपाली काङ्ग्रेस मात्रै हो, सबैलाई थाहा छ नि। अरू त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका हुन्, पहिलेदेखि आएकै हुन्। कम्युनिस्टको धेरै ठुलो सङ्ख्या छ नेपालमा। स्थानीय तहमा त्यस्तै भएको हो, प्रदेशमा त्यस्तै भएको हो। बल्ल बल्ल हाम्रो के ठाउँमा हाम्रा मुख्यमन्त्री भएका छन्, के ठाउँ हुनु बाँकी पनि छन्। त्यसैले चाहिँ हामी सबै मिलेर जाउँ, हेर्नुहोस्, पार्टीलाई बलियो बनाउँ, उ गरौँ। त्यस कारण चाहिँ नि यो कुरा हामी नठानौँ कि एमाले प्रचण्ड फुटिहाले हामी जितिहाल्छौँ, फेरि मिलिदियो भने नि हामी लखेटेर लखेटेर कहाँ जान्छ?
भन्नु व्यापार घाटा भनेर मन्त्री भन्नु व्यापार घाटा छ त नेपालमा। मैले ल्याएको होइन व्यापार घाटा, पहिलेदेखि व्यापार घाटा थियो यहाँ नेपालमा, मैले व्यापार घाटा बढाएको होइन नि। बरु एमसिसीले पैसा ल्याएको छ अहिले हेर्नुहोस्, व्यापार घाटा घटाउनमा धेरै ठुलो मद्दत हुन्छ एमसिसीबाट। त्यत्रो ठुलो अनुदान आएको छ, व्यापार घाटा त्यसले घटाइहाल्छ। अब यही एमसिसी पास भएको भोलिपल्टै थाहा छ युएसआइडीले डबल पैसा दिइसक्यो। युएसआइडी अमेरिकनै हो त्यो, त्यसले चाहिँ डबल पैसा दियो भन्नु एमसिसी मात्रै डबल पैसा दिइसक्यो। त्यस्तै अब एडिबीले दिनेवाला छ, वर्ल्ड ब्याङ्कले दिनेवाला छ। त्यस कारण चाहिँ एमसिसी पास गरेर नेपालमा पैसा धेरै आउनेवाला छ। व्यापार घाटालाई के हदमा घटाउन सकिन्छ? अब के गर्नुहुन्छ? सारा इम्पोर्ट छ, सारा विदेशबाट ल्याउँछ, कपडा विदेशबाट आउँछ, खाद्यान्न समेत, अब त खाद्यान्न समेत विदेश आउँछ, तरकारी विदेशबाट आउँछ। हामी त सबै विदेशबाट बाहेक के आउँछ आउँछ। त्यहाँबाट मास हामी कहाँ मास स्टेटमा पैदा हुन्छ, सस्तो हुन्छ, हाम्रो त्यहाँ महँगो हुन्छ, के हुन्छ? त्यस्तो अवस्था भएको ठाउँमा चाहिँ अब के छ भने बजार अर्थतन्त्र भइसक्यो, जहाँ सस्तो छ त्यो किन्ने भए मान्छेले, महँगो कोही किन्दैन नि। आफ्नो देशको मान्छे कहाँ किन्छ नि? आफ्नो देशको लुगा कहाँ किन्छ? राम्रो लुगा लाउँछ। त्यसैले चाहिँ म तपाईँलाई के भन्छ, हाम्रो चाहिँ हामी आफै सिद्धिने किसिमले मिल्ने भने आएन मैले, नेपाली काङ्ग्रेस कमजोर पर्ने किसिमले मिल्ने भने आएन मैले। नेपाली काङ्ग्रेस बलियो बनाउँ, सबैलाई मिलाउँ, हाम्रो कर्तव्य नै मिलाउनु भन्ने कुरा हो। त्यसै भावना चाहिन्छ, मिल्न आएकै हुने छु, भावना सबै पाउँछ नि, भावना खिलाफ पनि छैन, मिलाएर गरौँ, सबैले मिलाउँ, सबैलाई, सबैको पार्टी हो, मेरो मात्रै पार्टी होइन। त्यस कारण चाहिँ सबैलाई चाहिँ मिलाएर लैजाउँ, यही मेरो कुरा हो। हेर्नुहोस्, त्यस कारण चाहिँ सबै साथीभाइहरूले चाहिँ जिम्मेदार भएर हिँड्नु पऱ्यो, जिम्मेदार बन्नु पऱ्यो। हाम्रो चाहिँ अहिलेको बेलामा राष्ट्रलाई मिलाउनु पर्ने हाम्रो दायित्व छ, प्रजातन्त्रको सुदृढीकरण गर्नु छ, संविधानको रक्षा गर्नु छ, नेपालको एकतालाई स्थापित गर्नु छ। यस्तो अवस्थामा हामी सब एक भएर जाउँ।
भने नेपाली कङ्ग्रेसको आफ्नै एउटा विचार छ, सिद्धान्त छ। त्यो विचार र सिद्धान्तलाई अगाडि बढाएर नेपाली कङ्ग्रेसभित्र भएको गुट उपगुटलाई अन्त गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिनँ। तर नेपाली कङ्ग्रेसभित्रको जुन गुट उपगुटहरूलाई मिलाएर अगाडि लग्ने प्रयास प्रधानमन्त्रीजी, आदरणीय सभापतिजीले गरिरहनु भएको छ, म गरिरहनु भएको छैन भनेर भन्दिनँ। त्यसलाई अझ जिम्मेवार ढङ्गले अगाडि बढाएर लग्न मेरो विनम्र आग्रह छ। एकातिर गठबन्धन गरेर हामी जाने, तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूसित चाहिने मेलमिलाप नहुने, जिल्ला जिल्लामा नहुने, क्षेत्र क्षेत्रमा नहुने, प्रदेश प्रदेशमा नहुने हो भने जतिसुकै हामीहरूले गठबन्धन गऱ्यौँ भने पनि त्यो गठबन्धनको कुनै औचित्य हुँदैन। गठबन्धन कसरी गर्ने, के गर्ने भन्ने कुरा नेपाली कङ्ग्रेसभित्र केन्द्रीय समितिमा छलफल हुँदैछ। कसरी जाने हाम्रो हिजोदेखि छलफल चलिरहेको छ। त्यो छलफलले एउटा निचोड निकाल्छ, त्यो निचोडले हामी अगाडि बढ्छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र यसचोटि स्थानीय निर्वाचन मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचन पनि हामीहरूले जित्न जरुरी छ। गत निर्वाचनमा एमाले र माओवादी एक ठाउँमा उभिए, त्यो चिन्ता हामीहरूलाई छ, त्यो नमिलोस् भन्ने हामीहरूको चिन्ता हो। तर गठबन्धन गर्दा कहीँ नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसको सिद्धान्त कमजोर हुन्छ कि भन्ने चिन्ता पनि त्यत्तिकै हामी सबैलाई लागेको छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ शेरधनी साथीहरू जो यहाँ हुनुहुन्छ, तपाईँहरू विभिन्न जिल्लाबाट आउनुभएको छ, तपाईँहरूको चिन्ता पनि त्यही हो जस्तो लाग्छ।
गठबन्धन गर्दाखेरि नेपाली कङ्ग्रेस कहीँ कमजोर त हुँदैन। कता कता मलाई आभास हुन्छ, भारतको कङ्ग्रेस आई म सम्झिन्छु, 10 वर्ष पहिलेको कङ्ग्रेस आई गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ।